यो त अति हुन्छ नि सर।
वेटिङमा।
तिनजना केटाहरू बिहान बिहान।
माझी केमा अरे? सहीमा। सहीमा।
लास्टै कमेडी हान्नुभयो तपाईँले।
हो नि, होइन, नाम ठ्याक्कै बोल्यो भने कौन सामा? सहीमा।
सही, सही।
How you feel यार?
ओहो, कस्तो राम्रो इन्भाइरोमेन्ट देखेँ।
हो? नाइस सर। रमेश सर? ए, ओके। सर, मुगलिनमा यहाँ चाहिँ आज
ल है त, ल आइपुग्यौँ हामी मुगलिन।
मुगलिन। हाम्रो भाइ।
अब केही समयमा लमजुङ प्रस्थान हुँदैछ।
सही, सही। मुगलिनमा खाना खाने ठाउँमा। नान्दाई। Thank you नान्दाई यार। नान्दाईको इफोर्ट। ल, मैले फर्स्ट टाइम बनाएको घरमा जाँदैछ त रमेश सर है, कस्तो फिल हुँदैछ त?
एकदम।
हाम्रो मामा घर, मेरो कान्छा मामाको घर। अनि म हुर्केको ठाउँ, म जन्मेको ठाउँ। ल। हाम्रो गौथली डाँडाको चौतारीमा गाइस। कुडाइ लैजाउँला, भगाइ लैजाउँला, सरर रेलमा चढाइ। मृगको सुकुटी, रमेश सर, भेनस मामा, निरज दाई। सर। नाइस है।
मुटु एउटै भन्थ्यौ सास फेर्नलाई।
हाम्रो मामा घर, कान्छा पाजु।
पछि हिउँ परेको बेलामा त आउँछ, तलैसम्म आउँछ, एकदम मजा आउँछ। त्यो माथि डाँडाबाट चाहिँ छपक्कै देख्छ।
हाम्रो मामा घर, म जन्मेको हुर्केको ठाउँ यो चाहिँ। उडाइ लैजाउँला चाहिँ मैले यो कौसीमा लेखेको।
ल, आउनु त, यहाँ शिवर जाने हो। ल, ल।
हेर्नुहोस्, ठिक छ?
एकदमै ठिक छ।
रमेश सर? हामी गाउँसर उकालो उक्लिँदैछौँ भक्त दाईसँग। कहाँ बाटो त यस्तो छ, खै खै ठाउँमा कोचेर तिनजना यसरी कोचेर गइरहेको छ यार।
दुई दिन कोचिएको।
गाइस, देखो न, देखो न, देखो न, देखो न गाइस, देखो न। हाम्रो छोटो बेसीसर ट्रिप, हामी गाउँसरमा जाँदैछौँ with Venus KC, with our Ramesh sir. Besisahar city, हिमाल रेन्जहरू चाहिँ राम्रो देख्दो रहेछ यहाँबाट। ल, मजाको। होमस्टे काउलेपानी। काउलेपानी होमस्टे 2018मा आएर बसेको ठाउँ हो यार यो त। काउलेपानी।
बाबु, म एक्लै छु।
ल, ल, हुन्छ, हुन्छ, हस्।
काउलेपानी होमस्टे।
हामी काउलीपानी होमस्टेमा है।
कडा एक्सपिरियन्स
ल त ल जाउँ गाइस। होमस्टेमा आएको हामीले कुखुरा काटेर अब यहाँ बनाउने स्थिति आइसक्यो यार। ल ल ठिक। हेलो, ठाउँ चाहिँ सही सही छ ल। ल हाम्रो आमैले आजको खाजा खाना काउलीपानी होमस्टे। खाँदैनौ, भातसँग मात्रै खान आएको त। त्यो राख्नु, अरू मान्छेहरू आउँछ नि, अनि काट्नु परेन नि। डङ्गल लोकल कुखुराको भुटन काउलीपानीमा।
Yes, we are so excited.
आज हाम्रो लाइभ कन्सर्ट छ, त्योभन्दा अगाडि हामी खाना खान आएको थियौँ होइन। अनि हाम्रो हेड सेफ। यो भ्लग चाहिँ हाम्रो मेमोरी। आमाले यसरी लोकल कुखुराको मासु बनाउनु भएको छ। हाम्रो चाहिँ यहाँ चाहिँ आज काउलीपानीमा लोकल कुखुराको मासु र भात। सही हो, सही हो, मिठो छ है, बेस्ट। ए ल धन्यवाद हजुरलाई, ल धन्यवाद, मिठो खाना खाइयो। ल है, बेसीसर अझै तलबाट देख्छ मजाले। हाम्रो लमजुङ दरबार स्वागतम। बन्दैछ रहेछ।
यहाँको स्टोरी भन्नु न सर। अस्ति
हाम्रो गाउँसर दरबारमा भएको पिङ यो दसैँमा बनेको पिङ होला। अनि स्टिल लाइक अहिले बेसीसर बजार हेर्दा लाग्छ रहर। हाम्रो गाना पनि छ, डाँडा पारी हिमाल बेसीसर। ल हाम्रो कन्सर्ट जानुभन्दा अगाडि माहौल मोमेन्ट। म एक नभौ बहिनीहरू लमजुङ महोत्सवको टोपी। यस यदिको ल उडाइ लैजाउला है आज। नाइस नाइस ल स्योर। भेनस केसी उडाइ लैजाउला, लमजुङलाई उडाउन आछ।
अमेरिकातिरबाटै चिसो प्रतियोगिता हेरेर गर्नुभएको फोटो पनि खिचिदिनुहोस् न त। सिन्धुली कलाघरको
शिरमा छ ढाका टोपी, सधैँभरि निराशा सफलताको आशा बोकी। कोही
सिङ्गर हामीसँग भेनस केसी पनि तयारी अवस्थामा रहनु भएको छ। उहाँको प्रस्तुति रहनेछ र उहाँले चाहिँ यही लमजुङको व्यवसायी युवा व्यवसाय व्यक्तित्व शिव श्रेष्ठको रचनामा अत्यन्तै राम्रो गीत गाउनु भएको छ। आज त्यो पनि यहाँ प्रस्तुति हुनेछ। प्रस्तुति हामी राख्ने नै छौँ। उहाँहरू तयार हुनुहुन्छ, तपाईँहरू पनि तयार भएर रेडी हुनु पर्यो है लमजुङ।
ओके, ल सबैजना यतातिर बसिराख्नु भएको छ, यता माथिबाट हेर्दै हुनुहुन्छ र
छ। अबको प्रस्तुतिमा रेशम गीतमा उहाँले चाहिँ आफ्नो गलालाई एकदमै गीतको गीतकार लमजुङ निवासी नै हुनुहुन्छ। म शिव श्रेष्ठज्यूलाई आमन्त्रण गर्न चाहन्छु र सँगसँगै उहाँहरूको सँगै आज यहाँ गीतकार र गायकको सँगै मेल भएको हुनाले अब उहाँ भेनस केसी एन्ड शिव श्रेष्ठको लागि प्लिज।
नमस्ते नमस्ते मिस्टर। सायद तपाईँहरूले मलाई चिन्नुहुन्न होला, तर मेरो सानो परिचय। म यही ठाउँमा जन्मेको, यही ठाउँमा हुर्केको, यही ठाउँमा पढेको, ठाडो लाइन हस्पिटल टोल, कलाकार कृष्णमान श्रेष्ठको भान्जा पनि परेँ। सो मैले किन भन्न लागेको भने यो त्यो टाइममा लेखेको गीतहरू पानामा थियो। अहिले मौकाले रेस्पेक्टेड सिङ्गर भेनस केसीसँग जोडेर मैले यो गीत लेख्ने फेरि बनाउने मौका पाएँ। हाम्रो गीत युट्युब च्यानल the cherry प्रोडक्सनमा रिलिज भइसकेको छ।
ज्यान फर्स्टबाट हजुरहरूले हजुरको मोबाइल अन गरेर यहाँ र यहाँ डाटा छैन होला, तर उडाइ लैजाउला भनेर टाइप गरेर with full official music video हेर्न सक्नुहुन्छ। यहाँ त्यहाँ जोड्नु भएको छ आर्टिस्टहरू हाम्रो मनोज महर्जन एन्ड टिकटकर हाम्रो श्रीतिका श्रेष्ठजी हुनुहुन्छ। होपफुल्ली तपाईँहरूले हाम्रो भन्दा पनि राम्रोलाई माया गर्नुहुन्छ भन्ने अपेक्षा गर्दैछु। Thank you so much. Venus, please welcome.
Shrestha र हाम्रो the cherry production team चाहिँ आइसकेको छौँ र हाम्रो सानो मिठो प्रस्तुति दिन चाहन्छौँ है त। अनि म सर्वप्रथम चाहिँ हाम्रो नारायण दाई, ऋषि दाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सानो इफोर्टले गरेर चाहिँ हामी यहाँ जोड्न पायौँ। अनि दर्शकवृन्दहरू सबैजनालाई, आज आउनुभएको चर्चित कलाकार दाई दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको गीत पनि सुन्नेछौँ। आज मिठो लिरिक्स उहाँको सबै उहाँले निर्माण गर्नुभएको गीतहरू, लिरिक्सहरू आज मेरो आवाजको थ्रुबाट चाहिँ सुन्छौँ, सुन्नेछौँ। ल, सुरुमा चाहिँ हाम्रो गीत पनि सुन्छौँ, उडाइ लैजाउला। सुन्नु भएको छैन हजुरहरूले? आज सुन्नुहुन्छ। सुन्नु भएको छैन भने पनि युट्युबमा गएर सुन्नु होला है त। सुरुमा चाहिँ हामी सबैजनाले सुनेको गीत, सुजन चापागाई चिन्नुहुन्छ होला हजुरहरूले, उहाँको एउटा गीत लजाएरबाट सुरु गर्छु म है त। हजुरहरूलाई आउँछ होला, आउँछ भने सबैजना गाइदिउँ, सँगै गाउँ है त। यो चाहिँ हामी सबैजना एउटै टिम मेम्बर जसरी गाइदिउँ। सबैजना गाउँ है त। बेसी सहर लमजुङ। लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, अब छ त छोड एक्लै, अब छ त छोड अब त बाँधिएको केश खोल, अब त लजाए। यति किन तासिन्छौ, यति किन आत्तिन्छौ? म गीत हजुरले सुन्नुभन्दा अगाडि म यो गीतलाई अलिकति डिस्क्राइब गर्छु है त। यो गीत चाहिँ कस्तो परिवेशमा छ भन्दाखेरि यो कन्डिसन चाहिँ हरेकको लाइफमा आउँछ कि, लाइक जब चाहिँ आफ्नो माया गर्ने मान्छेले चाहिँ छोडेर जान्छ नि, जब बिछोड हुन्छ नि, जब मन दुख्छ नि, जब चाहिँ भित्रैबाट मन रुन्छ नि, तब चाहिँ मनबाट निस्किने शब्दहरू हो यो चाहिँ। खुलेर कसैले भन्न नसके पनि यो गीतद्वारा चाहिँ म प्रस्तुत। चन्द्रमुखी मुहारमा रातो टीका निधारमा मेहेन्दीले सजिँदै चुरा लाउनेलाई Thank you. शुभकामना कस्तो लाग्यो हजुरहरूलाई? यो गीत चाहिँ एक हप्तापछि चाहिँ अडियो रिलिज हुन्छ। The cherry production च्यानलमा गएर सब्सक्राइब गर्नुहोला, त्यहाँ हजुरहरूले एक हप्तापछि पाउनुहुन्छ यो गीत। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। ल अब चाहिँ हाम्रो लङ टाइमदेखिको वेटिङ उडाइ लैजाउला, त्यो चाहिँ रिलिज भइसक्यो। अब त्यो गीतको प्रस्तुति, यो गीत धेरैजनाले सुन्नु भएको छ होला, छैन पनि होला, सुन्नु होला कस्तो लाग्छ। उडाइ लैजाउला है त। अब सबैजना मिलेर उडाइ लैजाउँ है त यो गीतलाई। मङ्सिरमा म आए तिमीलाई भगाइ लैजाउँला, मङ्सिरमा म आए तिमीलाई भगाइ लैजाउँला, उडाइ लैजाउँला, भगाइ लैजाउँला, सरर रेलमा चढाइ उडाइ लैजाउँला, सरर रेलमा चढाइ सम्हालेर राख मायालु, हे मायालु, सरर रेलमा चढाइ उडाइ लैजाउँला। हजुरहरूलाई उडाइ लैजाउँला सुन्नु भएको थियो? चौबन्दी चोलो दौरा र सुरुवाल, चौबन्दी चोलो दौरा र सुरुवाल, कपडा मलमलको, त्यही सुन्दर मुहार त्यही हरियाली, सम्झना झलझलको, हे मेरी माया सम्झना झलझलको। चलपाखा सम्हालेर राख हे मायालु, हे मायालु, साउनको झरीले बगाइ लैजाला, साउनको झरीले बगाइ लैजाला, सरर रेलमा चढाइ उडाइ लैजाउँला। लमजुङ रमाइलो भइरहेछ? चियर अप चाहियो अलिकति। सम्हालेर राख मायालु, हे मायालु, ठन्डीको चिसोले सुकाइ लैजाला, ठन्डीको चिसोले सुकाइ लैजाला, सरर रेलमा चढाइ उडाइ लैजाला, सरर रेलमा चढाइ उडाइ लैजाला। सम्हालेर राख मायालु, मायालु, चैतको होरीले उडाइ लैजाला, चैतको होरीले उडाइ लैजाला, उडाइ लैजाला, बगाइ लैजाला, सरर रेलमा चढाइ उडाइ लैजाला, सरर रेलमा चढाइ उडाइ लैजाला, सरर रेलमा चढाइ उडाइ लैजाला, सरर रेलमा चढाइ
करा है, तिमीहरूको पाला नै हामी कराउँछौँ।
धन्यवाद, धन्यवाद। सरर रेलमा गएर उडाइ लैजाऊ है त। यो गीत सुन्नु भएको छैन भने सुनिदिनु युट्युबमा गएर, the cherry production च्यानलको नेम है, सब्सक्राइब गरिदिनु होला। कस्तो छ प्रतिक्रिया दिनु होला कमेन्टमा। धेरै धेरै धन्यवाद हजुरहरूको माया र सपोर्ट आज एकदमै we are grateful the Cherry Production team. Thank you so much है।
Wow, wonderful voice. As a composer, म पनि कम्पोजर हो। मेरो कम्पोजमा शिव परियार, प्रमोद दाई धेरैले गाउनु भएको छ। यति राम्रो मिठो शब्द यसो मलाई पनि पाउ।
अध्यक्षज्यू भरत श्रेष्ठज्यू हुनुहुन्छ भने हुनुहुन्छ। विकास श्रेष्ठ लजाउनुहुन्छ सर, नलजाउनुहोस्। हामी मायाको चिन्ह दिने बित्तिकै हामी घुम्ती घुम्ती रोड मालढुङ्गा अब हामी यहाँ घुम्ती घुम्ती भेनस केसी। र सृजना गर्नु सबभन्दा ठुलो कुरा हो। हाम्रो गीतकार लमजुङको युवा व्यवसायी अनि अत्यन्तै राम्रो गीत लेख्नु भएको आज मैले दिदीहरूलाई, हाम्रो सत्कारमा बस्नुभएको दिदीहरूलाई मायाको र म सिन्धुली कलाकारलाई पनि अब
अब भने यहाँहरूको बिचमा आज
लमजुङ महोत्सव 2082 आयोजक समितिलाई हाम्रो भरत सर अध्यक्षज्यू कता हुनुहुन्छ? भरत सर, आज त्यो अलगढा स्कुलको कार्यक्रममा हामीले नि सरसित भेट भएको थियो, हर्क लाग्यो। आज नि भेट भयो। यो हाम्रो लोकदोहोरी प्रतिष्ठान लमजुङको।
सबैले उठेर।